आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति आउन अब 90 दिन मात्रै बाँकी छ। निर्वाचनको दिन नजिकिँदै जाँदा निर्वाचन आयोगले आवश्यक तयारीलाई तीव्र पारेको छ। राजनीतिक दलहरूले पनि निर्वाचनलाई केन्द्रमा राखेर आन्तरिक तयारीलाई तीव्र पारेका छन्। आयोगले निर्वाचन कार्यक्रम अन्तर्गत शनिबारदेखि नै समानुपातिक निर्वाचन प्रणालीतर्फको कार्यक्रम सञ्चालन गर्ने भएको छ। कार्यक्रम अनुसार यही मङ्सिर 21 गते बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म समानुपातिक निर्वाचन प्रणालीका लागि राजनीतिक दलले आवेदन दिने समयसीमा निर्धारण गरेको छ। समानुपातिक तर्फको निर्वाचनको लागि आवेदन दिएका दलहरूको सूची भने यही मङ्सिर 24 गते प्रकाशित गरिनेछ। यसरी आवेदन दिएका राजनीतिक दलले आगामी पुस 13 र 14 गते बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेद्वारको बन्द सूची पेश गर्ने समयसीमा निर्धारण गरिएको छ। यस्तै आगामी माघ 30 गते भने समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची अन्तिम रूपमा प्रकाशित हुने कार्यक्रम तय भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। प्रत्यक्षतर्फको निर्वाचन कार्यक्रम अनुसार आगामी माघ 6 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता हुनेछ। सोही दिन नै उम्मेद्वारको सूची प्रकाशन हुने कार्यक्रम तय भएको छ। उम्मेदवारीमाथि आगामी माघ 7 गते विरोधमा उजुरी दिन सकिने समय तोकिएको छ। आगामी माघ 8 गते उम्मेद्वारको नामावली प्रकाशित हुनेछ। यस्तै माघ 9 गते उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन सक्नेछन्। सोही दिन नै उम्मेद्वारको अन्तिम नामावली प्रकाशित हुने र उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिने निर्वाचन आयोगले कार्यतालिका बनाएको छ।